हेलो नानु, कस्तो छ तपाईँलाई?
भाउजू, हजुर कता हो? मलाई यहाँ एक्लै छोडेर हजुर कता जानुभएको?
हेर्नुहोस् न, म त्यस्तै अपरझट परेर यहाँ माइतीमा आएर बसेको छु। यहाँ आएपछि फेरि फोन पनि अफ गर्नु पर्यो, कसैलाई नि कन्ट्याक्ट गर्न पाएको छैन। आज हेर्नुहोस् न, तपाईँको एकदमै धेरै याद आयो, निदाउन पनि सकिनँ। मेरो त बहिनी भने पनि नन्द भने पनि हजुर नै त हो नि नानु। तपाईँको दाइ भनाउँदोको पनि केही अत्तोपत्तो छैन, सासू ससुराको पनि केही अत्तोपत्तो छैन। आफ्नो मान्छे साथमा नहुँदा साह्रै पीडा हुँदो रहेछ नानु। मेरो जिन्दगी त जे भयो भयो, तपाईँ आफ्नो जिन्दगी नबिगार्नुहोस् नानु। हामी छोरी मान्छेलाई एक्लै घरमा बस्दा समाजले राम्रो भन्दैन। तपाईँ अर्जुनसँग बिहे गर्नुहोस् नानु। हामी छोरी मान्छेलाई एक न एक दिन कसै न कसैको घरमा बिहे गरेर जानै पर्छ नानु। तपाईँलाई त्यो घरमा बसेर केही फाइदा छैन। दिनै पछिको झगडा, दिनै पछिको टेन्सन लिएर बस्नुभन्दा बरु बिहे गरेर आफ्नो जिन्दगी राम्रो बनाउनुहोस् नानु।
तर भाउजू, अर्जुनले त मलाई एउटा असल साथीको रूपमा मात्रै हेरेको छ।
जसले साथीको रूपमा हेर्छ उसले जीवन साथीको रूपमा पनि त हेर्न सक्छ नानु। तपाईँले त्यो घरमा धेरै सुख पाउनुहुन्छ नानी। तपाईँले आफ्नो घरमा जस्तो सधैँ रोएर बस्नु पर्दैन। जुन घरमा नारी हुँदैन नि, त्यो घरमा नारीको महत्त्व धेरै हुन्छ। तपाईँलाई त्यो घरमा लक्ष्मी जसरी मानेर राख्छन्।
अनि भाउजू, हजुर चाहिँ के गर्नुहुन्छ नि?
मैले त त्यो घरमा बुहारी भएर भित्रिसकेँ नानु। अब जस्तो सुकै दुःख भए पनि सुख भए पनि म त्यही घरमा बस्नुपर्छ। फेरि तपाईँको दाइको एउटा ठोस निर्णय नआएसम्म मैले केही सोच्न मिल्दैन। म त्यहाँ बस्नै पर्छ नानु।
बाबा घरमा नआएसम्म मैले विवाहको निर्णय लिन सक्दिनँ भाउजू।
घरमा यत्रो समस्या परेको बेला घर छोडेर भाग्ने पुरुषलाई कायर भनिन्छ। आफ्नो घर परिवारको समस्या सुल्झाउन नसक्ने मान्छेलाई हाम्रो समाजले नालायक भन्छ। र आफ्नो जिन्दगीको निर्णय गर्नलाई त्यस्तो नालायकहरूको सल्लाह लिनुपर्ने आवश्यकता छैन नानु। भयो नानु, अब तपाईँ धेरै नसोच्नुहोस्। तपाईँको सोच्ने र विचार गर्ने टाइम आफन्तका खोल ओढेका तपाईँका आफन्तहरूले तपाईँसँग लुटिसके। रविन्द्र प्रताप घर फर्केर नआउन्जेलसम्म म पनि माइतमै बस्छु भनेर मन्जु पनि घर छोडेर हिँडेकी छ। तपाईँलाई त्यो घरमा एक्लै बस्न धेरै गाह्रो भएको छ नानु, त्यो कुरा मैले बुझेको छु।
यस्तो बेलामा तपाईलाई साथ दिनुपर्ने, तर मैले त्यो पनि गर्न सकेको छुइनँ।
मैले हजुरको समस्या राम्रोसँग बुझेको छु। जसले जिन्दगीभर साथ दिन्छ भनेर विवाह गर्नुभयो, त्यसले नै 2 वर्ष पनि नपुग्दै छाडेर जाँदा हजुरलाई कति दुःख भयो भन्ने कुरा म राम्रोसँग बुझेको छु। हामी यो धरतीमा एक्लै आयौँ र एक्लै छाडेर जानुपर्छ पनि। बीचको केही समय विवाह नामको सम्बन्ध गाँसेर किन हामीले आफूले आफूलाई दुःख दिन्छौँ भाउजू? विवाह नै गरेन भने न त पतिको मायाको टेन्सन, न त छोराछोरीहरूको नै। यो संसारमा मान्छेलाई सबैभन्दा कमजोर र पीडित बनाउने चिज नै माया हो भाउजू। यदि कसैलाई दुःख पाउनु नै छ भने कसैलाई मनदेखि माया गरे पुग्छ भाउजू।
मान्छेलाई बाँच्नको लागि सबै कुरा चाहिन्छ नानु, धन, सम्पत्ति, आफन्त र आफूलाई माया गर्ने मान्छे। जिन्दगी धेरै लामो छ, एक्लै बिताउन एकदमै गाह्रो हुन्छ। अर्को कुरा पनि सुन्नुहोस् नानी, तपाईँको आफ्नो नाममा भएको प्रपर्टी कसैले तपाईँलाई ललाइ फकाइ गरेर उसको नाममा बनाउन पनि सक्छ। तपाईँ अलि चनाखो भएर बस्नुहोला। आजकल मान्छेहरूले सम्पत्तिको लागि जे पनि गर्न सक्छन्। यदि तपाईँलाई अप्ठ्यारो लाग्दैन र मलाई अन्यथा सोच्नु हुँदैन भने तपाईँको प्रपर्टी केही समयको लागि मेरो नाममा गरिदिनुहोस्। पछि फेरि सब ठिक भएपछि म तपाईँकै नाममा फिर्ता गरिदिन्छु।
हस् भाउजू, भेटेर कुरा गरौँला। हजुर छिट्टै घर आउनुहोस्।
हुन्छ नि नानी, म कोसिस गर्छु।
बाई।
बाई।
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi. जिन्दगी रङ्गीन सफर हो, खुसी हुन चाहन्छ, न कसैको मायामा, न कसैको दयामा, ऊ गन्तव्य हिँड्न चाहन्छ।